साथीहरू, के तपाईलाई नयाँ जिमेल अकाउन्टको आवश्यक परेको छ? तपाईले नयाँ जिमेल अकाउन्ट कसरी खोल्ने होला भनेर अन्यलमा हुनुहुन्छ भने तपाईको प्रतीक्षाको घडी अब सकिसकेको छ। तपाईलाई मैले आज नयाँ जिमेल अकाउन्ट कसरी खोल्ने हो भन्ने विषयमा तपाईलाई मैले सिकाउँदैछु। तपाईले मलाई फलो गर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म कहीँ कतै स्किप नगरिकन हेर्नुहोला र टेक्निकल हबलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईलाई मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेको छु। तपाई नयाँ जिमेल अकाउन्ट खोल्नको लागि सुरुमा तपाईको मोबाइलमा भएको जिमेल एपमा जानुहोला। तपाईको मोबाइलमा जिमेल एप छ अनि तपाईको मोबाइल डिभाइस जुन जिमेलबाट चलिराखेको छ यसको टपमा कर्नरमा चाहिँ तपाईको चाहिँ जिमेल अकाउन्टको प्रोफाइल पिक्चर दिएको छ। यहाँ चाहिँ प्रोफाइल पिक्चर नराखेको कारणले चाहिँ यहाँ आर लेखेको छ। यो आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ जिमेल अकाउन्टहरूको देख्न सक्नुहुन्छ र हामीले नयाँ जिमेल अकाउन्ट खोल्ने भएको कारणले हामीले एड अनदर अकाउन्ट गर्छौँ। तपाईले पनि गर्नुहोला र हामीले गुगल चाहिँ सेलेक्ट गर्छौँ। स्क्रिन पासवर्ड त्यो तपाईले तपाईको मोबाइलको पासवर्ड हान्नुहोला। त्यसपछि यहाँ नयाँ पेज खुलेको छ। तपाईलाई इमेल अर फोन भनेको छ। यहाँ चाहिँ तपाईले तपाईको पुरानो इमेल हान्नु पर्ने ठाउँ दिएको हो, यसमा हान्नु पर्दैन, तपाईले क्रिएट अकाउन्ट गर्नुपर्छ। त्यसपछि यहाँ फर my personal use भनेको छ, हामीले यसमा गर्छौँ। तपाईले बिजनेसको लागि हो भने त्यही गर्नुहोला। अनि तपाईलाई कुन नाम राख्न चाहनुभएको छ तपाईले यसमा चाहिँ तपाईको नामहरू टाइप गर्नुहोला। जस्तो मैले गर्छु यहाँ लास्ट नेम पनि राख्नुहोला अनि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईको यहाँ महिना चाहिँ सेलेक्ट गर भनेको छ। तपाईको जन्म मितिको महिना कुन छ त्यही हान्नुहोला र डे पनि हान्नुहोस्, तपाईको डे कति हो त्यो पनि हान्नुहोस् अनि इयर हान्नुहोस्, तपाई कति सालमा जन्मिनु भएको हो। अनि यहाँ जेन्डर भन्छ, तपाईको जेन्डरमा तपाई फिमेल भने फिमेल, मेल भने मेल अथवा अरू चाहिँ सेलेक्ट गर्नुहोला। यहाँ म मेल गर्छु अनि नेक्स्ट गर्छु। त्यसपछि तपाईलाई यहाँ तपाईको जिमेल अकाउन्टको नाम के राख्ने भनेर तपाईलाई दिएको छ। यो मनपर्छ भने माथि क्लिक गर्न सक्नुहुन्छ, होइन भने तपाईले चाहिँ आफ्नै तरिकाले नाम राख्न सक्नुहुन्छ। जस्तो यहाँ म राखौँ, नेक्स्ट गर्नुहोला। अनि तपाईलाई यहाँ पासवर्ड भनेको छ, तपाईलाई जुन स्ट्रङ पासवर्ड हान्ने भनेको छ। यहाँ पासवर्डमा तपाईले स्मल लेटर, क्यापिटल लेटर, नम्बरहरू, ह्यासट्याग यस्ताहरू प्रयोग चाहिँ सबैको मिक्स गरेर गर्नुहोला। नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईको नाम चाहिँ यहाँ आएको छ र यसलाई केही पनि नगरेर नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईलाई यहाँ चाहिँ केही टर्म्स एन्ड कन्डिसनहरू दिएको छ तपाईको, यसलाई चाहिँ तपाईले चाहिँ पढ्न चाहनुभयो भने पढ्न सक्नुहुन्छ, नत्र भए I agree गर्नुहोला। त्यसपछि तपाईको लोड भइसकेको छ र तपाईको चाहिँ इमेल आइडी चाहिँ खुलिसकेको छ, जस्तो यहाँ देखाएको छ। तपाईलाई हामीले हेर्न सक्छौँ भर्खरै खुलेको जस्तो यहाँ छ। तपाईलाई यो आइडी हेर्न सक्नुहुन्छ। तपाई भिडियोलाई कस्तो लाग्यो तपाईले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।